हेलो एभ्रिवान, जोरले नमस्ते। यहाँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, आज म कहाँ जाँदैछु भन्दाखेरि सुर्खेत टु पातिकाल्ला जाँदैछु होइन। अनि यहाँ माथि चाहिँ काफल साफल पाक्यो कि भनेर जान लाग्यो, तर पानी परिरहेको छ, बर्खा जस्तै गरिरहेको, त्यति साह्रो काफल त पाकेको छैन अरे। अलिअलि एउटा दुइटा रातो भयो अरे, तर ऐँसेलु चाहिँ एकदम लटरम्मै पाकेको छ अरे, भरेली भयो अरे ऐँसेलु चाहिँ। अनि त्यही भएर म जान लागेको मेरो माइत सेरीमा साथीहरू। अनि हामी ठ्याक्कै लादे आइपुग्यौँ। लगायत लादेको यहाँहरूले भ्यू हेर्न सक्नुहुन्छ मेरो भिडियोबाट। आज चाहिँ लादेको मात्रै नभएर के अरे उहाँ टोट पोखरा भन्ने ठाउँ छ, त्यहाँसम्मको यहाँहरूले भ्यू हेर्न सक्नुहुनेछ गाइज। मेरो भिडियोबाट नै यहाँलाई म देखाउने कोसिस गर्नेछु। यहाँको मौसम चाहिँ अहिले पानी परेर पनि फाटेको हो, त्यही भएर यस्तो गरिरहेको, बर्खाको जस्तै गरिरहेको छ कि साथीहरू। खडेरी हो नि त आजभोलि त होइन, आजभोलि त खडेरी पर्ने हो, तर हिउँदमा पानी नपरेका कारण चाहिँ अहिले वैशाखको महिनादेखि नै के अरे त्यो बर्खा गर्ला जस्तो गरिरहेको छ। घाम पनि राम्रोसँग लाग्दैन। अनि यहाँ हो चाहिँ यो चाहिँ सिद्ध पाइला हो। सिद्ध पाइलाको डाँडा, यहाँबाट एकदम सुर्खेतको भ्यू राम्रो देखिन्छ। अनि यो ढुङ्गामा बसेर फोटोसोटो खिच्ने काम हुन्छ। अनि यतापट्टिको यो ठाउँमा चाहिँ टिकटक गराउने ठाउँ हो होइन, यो भाइरलै ठाउँ हो सुर्खेतको। अनि साथीहरू, हामीभन्दा अगाडि हेर्नु न, यो हैसले बाटो नछोडेर अघि अघि दौडिरह, यस्तो गुरुले हरन बजाउँदा पनि अह नटेर्ने कि कस्तो टाइपको हो भनेर भन्न नि नमिल्ने। अनि हामी यत्तिकैमा फेरि आइपुग्यौँ रातनाङ्ला होइन, रातनाङ्लाको बजारमा आइपुग्न लाग्यौँ। अब हामी चाहिँ यहाँ चाहिँ अलिक चिसो छ है, खडेरीमा भन्दा नि यस्तो गर्मी मौसममा चाहिँ यहाँ शीतल खाना मान्छेहरू तल सुर्खेतबाट सबै यहीँ माथि उक्लिनु भएको हुनुहुन्छ सबैजना। यो रातानाङ्ला अनि गुराँसे भनेको चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि दैलेख सुर्खेतको अलि अग्लो ठाउँ हो के यो। अनि हिउँ पर्यो भने साथीहरू यहीँ हो, हामी हिउँ हेर्न आउने भनेको यहीँ हो। अनि यहाँबाट सबै भ्यूहरू देखिन्छ नि त, अनि हिमालहरू वारिपारिका डाँडाहरू सबै देखिन्छ। अनि यहाँबाट यो रातनाङ्ला गुराँसेबाट चाहिँ रुकुमको हिमालसम्म देखिन्छ कि सिस्ने हिमालसम्म देखिन्छ। अनि यो अलिक चिसो ठाउँ छ, अनि त्यही भएर विशेष गरी आलु र मुला बढी उत्पादन हुने ठाउँ हो गाइस यो चाहिँ। हामी चाहिँ अब दैलेखको गुराँस गाउँपालिकामा प्रवेश गरिसकेको साथीहरू। 10-15 दिन अगाडि चाहिँ गुराँस फुलेर ढकमक्क थियो। आजभोलि चाहिँ गुराँस सबै सुकिसकेछ अनि एउटा दुईटा मात्रै बाँकी छ कि। अब फेरि सिजन आयो यताको काफलको। अब काफल चाहिँ एउटा दुईवटा दाना मात्रै, एउटा दुईटा दाना मात्रै पाकिरहेको छ अरे कि, रातो रातो मात्रै भयो अरे। तर कहाँबाट हो यहाँ बेच्न चाहिँ यति राम्रो काफल लिएको देखेको थिएँ अघि, यत्रो ठुल्ठुलो दाना, यति रसिलो के है, तर खाएको चाहिँ होइन नि रसिलो भनेर खाएको होइन, तर देख्दा नै रसिलो जस्तो के यत्रो ठुलो ठुलो दाना, तर कालो कालो भएको त थिएन, रातो रातो दाना थियो कि। अब कालो चाहिँ हुँदैछ, काफल भरेली हुँदैछ नि त, भर्खर वैशाखको महिना लाग्दैछ, भरेली हुनु भनेको जेठको महिना, वैशाखको लास्ट अनि जेठको पहिलो हप्ता चाहिँ यता एकदम काफल खाइ नसक्नु भरेली हुन्छ कि। तर के गर्नु साथीहरू, असिना पानीले आधा काफल त झारिदिएको छ अरे, बिउ छरेको जतिको गरिदिएको छ अरे के, जुन गाउँको बिउ छरिन्छ नि त्यस्तै त्यस्तै चाहिँ गराइदिइसक्यो अरे होइन। यो यस्तो के होइन, हिउँदमा पानी पऱ्यो नि त, त्यही भएर परेन। अनि त्यही भएर आजभोलि चाहिँ एकदम असिना सहित झट्टा पानी पर्छ। यो हो अब खास गरेर गुराँसेको खास बजार भनेको यही हो साथीहरू। यहाँहरूले देख्न सक्नुहुनेछ गुराँसेको बजार। अनि अब हामी चाहिँ गुराँसे बजारलाई छोड्दै अघि बढिरहेका छौँ। गुराँसे बजारबाट अघि बढ्दै गर्दा हामी चाहिँ अब हाम्रो यता कच्ची रोड लाग्ने बाटोबाट हामी यता मोड्नुपर्छ होइन। अनि यता जुन पक्की बाटो छ नि, त्यो दैलेख बजार जाने बाटो हो। हाम्रो चाहिँ यो अब पुरै अफरोड छ कि, यहाँ यस्तो कच्ची बाटो छ। अनि जे होस् बाटो बनाउँदैछ, नालाहरू बनाउँदैछ। अनि हाम्रो नि अब छिट्टै पिच भइदिएको भए सर्र जान सजिलो हुन्थ्यो नि त होइन हामीलाई। यो बाटो खोलेको चाहिँ अलि धेरै वर्ष भइसक्यो। अनि यो चाहिँ अझै पिच भएको छैन कि, अब प्रोसेस चाहिँ गरिरहेको छ। यत्तिकैमा फेरि पनि हामी आइपुग्यौँ यो दो बाटो। अनि यो दो बाटो चाहिँ हामी पहिला हिँडेर जाने बाटो यता माथि डाँडा डाँडाबाट सर्टकट बाटो छ। अनि हिँडेर जाने बाटो यताबाट हो। अनि फेरि आजभोलि अब को हिँड्छ र होइन, गाडी भएपछि अनि सबैजना नै गाडीमै जाने हुन्छ के अरे। अनि त्यही भएर यताबाटै जाने गर्छौँ गाइस। हामी चाहिँ अब आइपुग्यौँ यो टोटपोखरा भन्ने ठाउँमा। खास यसलाई आजभोलि नामाकरण गरिएको न्यू पोखरा हो रे। यो घुम्ती हो। हाम्रो घरबाट पनि सामान किन्न यहीँ आउनुपर्छ, त्यहाँ वरपर कुनै बजार छैन। अनि बजार भनेको यही हो। अनि यहाँ सबै चिज पाइन्छ, एउटा मात्रै पसल छ यहाँ।
ओके गाइस, हामी चाहिँ गाडीबाट झरेर फेरि हिँडिरहेछौँ। हामी आमा छोरी होइन बेबी? हो भन न, हो भन न, हो भन त। के खाएको, के खाएको? हाम्रो गोठ यहाँ छ, यहाँ गोरु बान्ने गोठ, यहाँ केरा घारी। यहाँ गाउँ त पाएकै छैन कि यता, त्यस्तो नभएर हिँड मात्रै भन्छ नि यिनले, कस्तो मान्छे हुन्। अनि यस पछाडि रहेको छ हाम्रो यहाँ तल ल गाउँ, हाम्रो घर हो यहाँ। यो गाइस।
यहाँहरूले देख्न सक्नुहुन्छ गाउँको बाला हेर्नु न, अझ यति हरियो नै छ यतातिर। अब त्यही हो के अरे वैशाखको लास्टतिर चाहिँ गहुँ बल्ल काट्ने हुन्छ। पानी आएर झन् हरियो नै फर्क्यो के साथीहरू। यहाँहरूले मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, बाई।